नेकपा एमालेका नेता तथा बागमती प्रदेश सभा सदस्य पशुपति चौलागाईको निधन भएको छ। कोरोना भाइरसको संक्रमणबाट नेता चौलागाईको निधन भएको हो। चौलागाईको बुधबार नै पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। नेता चौलागाईलाई अन्तिम श्रद्धाञ्जली व्यक्त गर्न पशुपति आर्यघाटमा गृहमन्त्री रामबहादुर थापा, सूचना तथा सञ्चार मन्त्री पार्वत गुरुङ, एमाले बागमती प्रदेश संगठनका अध्यक्ष आनन्द प्रसाद पोखरेल, पार्टी कार्यालयका सचिव शेरबहादुर तामाङ, बागमती प्रदेश सभाका सदस्य रचना खड्का लगायत नेता तथा कार्यकर्ताहरूको उपस्थिति थियो। विद्यार्थी कालदेखि नै सक्रिय राजनीतिमा रहनुभएका चौलागाई एक निष्ठावान इमान्दार नेता हुनुहुन्थ्यो। उहाँको निधनले सिङ्गो राष्ट्रले नै अपूरणीय क्षति बेहोर्नु परेको नेताहरूले बताएका छन्।
पशुपति दाई अत्यन्तै आदरणीय हुनुहुन्थ्यो र सम्मानित हुनुहुन्थ्यो। उहाँले राजनीतिमा कहिल्यै पनि षड्यन्त्र गर्नु भएन। राजनीतिमा उहाँले उच्च एउटा संस्कार, असल एउटा संस्कार छोडेर जानुभयो र आज उहाँ हाम्रो बिचमा हुनुहुन्न। उहाँ जस्तो राजनीति संस्कार भएको नेता हामीले पाउन हामीलाई गाह्रो छ नेपाली समाजमा, नेपाली राजनीतिमा। त्यसैले उहाँलाई हामीले गुमाउनु भनेको एउटा असल नेता गुमाउनु हो, दोलखाको एउटा अभिभावक गुमाउनु थियो। आज दोलखा हामी सबै टुहुरो भएका छौँ। उहाँ एउटा अत्यन्तै समझदार राजनीति गर्ने, असल र वैचारिक र बौद्धिक र सबैको प्रिय नेता हुनुहुन्थ्यो। आज उहाँलाई हामीले बचाउन सकेनौँ। कोभिड-19को कारण उहाँ लामो समय अस्वस्थ भएको कारण उहाँलाई हामीले बचाउने प्रयत्न हाम्रो सफल हुन सकेन। म निरन्तर रूपमा उहाँसँग फोनमा सम्पर्क रहिरहेँ। उहाँको उपचारको बारेमा, उहाँको मनमोहन हस्पिटलबाट उहाँलाई हस्पिटल चेन्ज गर्ने कुरोमा मलाई गाह्रो भयो। पार्वत मलाई हस्पिटल अर्को जाने कि भन्नुभयो, मैले हस्पिटल खोजेँ, तर उहाँले पछि फेरि ठिकै छ, औषधि एउटै हो, उपचार विधि एउटै हो, ठिकै छ, यहाँ पनि राम्रै होला भन्नुभयो। र निरन्तर उहाँसँग सम्पर्क र भतिज सुमनसँग सम्पर्कमा रहिरहेको थिएँ। तर आज एक्कासी बेलुका हामी सुमन भतिजले 5 बजीसम्म राम्रै भएको, 7 बजीसम्म पनि राम्रै थियो, एकैचोटि 8 बजीमा चाहिँ त्यस्तो बुवालाई गाह्रो भयो भन्ने थाहा म तुरन्त हस्पिटल गएँ। हस्पिटल जाँदाखेरि उहाँको अन्तिममा डाक्टरहरूले उहाँको डेथ डिक्लेरेसन गर्नुभयो। हामी अत्यन्तै दुखित भयौँ। त्यो बेला हाम्रो प्रदेश मान्य रचना खड्का, उहाँको छोरो सुमन, सरोजजी लगायत हामी 4-5 जना पुगेका थियौँ। हामी अत्यन्तै भावविह्वल भयौँ र अहिले उहाँलाई सदा सदाको लागि बिदा गर्दैछौँ। तर उहाँ जस्तो नेता हामीले गुमाउनु पर्दा हामी अत्यन्तै आज शोकमा छौँ। त्यसैले पार्टी कार्यालयले पनि शोक गरेको छ, दोलखाले पार्टी आधार झन्डा सुकाएको छ, हामी शोकमा छौँ।
पशुपति कमरेड चाहिँ अब अत्यन्त सरल, अत्यन्त निष्ठाको मान्छे र पार्टीमा हामी निकै लामो समय काम गर्दाखेरि उहाँमा वास्तवमा त्यो एउटा दृष्टिकोण पनि भएको नेताको रूपमा मैले बुझ्छु। लामो समय म उहाँसँग, उहाँ पार्टीको बागमतीको इन्चार्ज हुनुहुन्थ्यो र म पार्टीको बागमतीको सचिव भएर काम गरेँ र हामी बिचमा काम गर्दाखेरि कुनै पनि कुरामा असहज असजिलो महसुस भएन। हरेक फिल्डमा पार्टीप्रति उहाँ अत्यन्त चाहिँ सकारात्मक, पार्टी निर्माणमा पार्टीको चाहिँ काममा धेरै नै मेहनतपूर्वक खट्ने एउटा व्यक्तित्व हो र यो अपूरणीय क्षति नै हो। अब कोभिडको कारणले उहाँको यो 28 गते वैशाख 28 गते उहाँ बित्नुभयो।
र यो चाहिँ हामी कार्यकर्ताको हिसाबले वास्तवमा अत्यन्त दुःखदायी पीडादायी क्षण हो। र हामीले उहाँको जुन काम गरायो, उहाँको शैली, उहाँको पार्टीप्रतिको निष्ठा र अत्यन्त सरल, फेरि सादा सरल जीवन उहाँको थियो र कुनै त्यस्तो टडबड पनि थिएन। र पार्टीभित्र काम गर्दाखेरि कहीँ कतै कसैप्रति पनि उहाँको नकारात्मक भावना रहँदैन, कसैलाई नराम्रो दृष्टिले पनि हेर्नुहुन्न थियो र हामीले त्यही रूपमा उहाँलाई सम्झिन्छौँ। र यस्तो एउटा व्यक्तित्व हामीले आज गुमाउनु परेको छ। र त्यसैले अब म यसमार्फत पनि सबै नागरिक, आम नागरिकलाई पनि भन्न चाहन्छु कि कोरोनालाई ख्यालख्यालमा नलिनु। यो चाहिँ साँच्चै सुरक्षित हुने बाहेक अर्को कुनै विकल्प छैन। लागिसके पछाडि यो साँच्चै निकै नै अब अप्ठ्यारो रोग भएको हुनाले यसबाट बच्न सबैलाई आह्वान पनि गर्न चाहन्छु। सबै सचेत हुनुहोस् र आफू सबै चाहिँ सुरक्षित रहेर बस्नुहोस्। र पशुपतिजी जस्ता एउटा पार्टीलाई अझै लामो समय हामीलाई चाहिने एउटा व्यक्तित्व हामीले गुमाउनु पर्ने स्थिति बन्यो। त्यसैले उहाँलाई चाहिँ अब अत्यन्त मेरो आदरणीय नेताको हिसाबले पनि मैले अत्यन्त सम्मान गर्छु, उहाँप्रति एकदम भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्छु र यो शोकको घडीमा सम्पूर्ण परिवारजनप्रति हार्दिक समवेदना पनि व्यक्त गर्दछु।
पशुपति चौलागाईलाई मैले एउटा असाध्यै सामान्य वर्गीय सामान्य परिवारबाट राजनीतिक जीवन सुरु गरेर आज उहाँ बिदा हुँदाखेरि आफ्नो जीवनलाई अर्थपूर्ण बनाएर बिदा हुनुभएको छ। खास गरी उहाँले दोलखा जिल्लाको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने गरी दोलखा जिल्लाको कम्युनिस्ट आन्दोलनको उहाँ सिङ्गो आन्दोलनको अभिभावकको रूपमा सम्झन्छु म, हामीहरू सबैको अभिभावकको रूपमा। र पशुपति चौलागाई एउटा त्यो व्यक्तित्व हो जसले सधैँ कहिल्यै पनि आफूले मानेको सिद्धान्त, आदर्श, निष्ठाबाट कहिल्यै विचलित हुनु भएन। राजनीतिमा सधैँभरि एउटा इमान, जमान र राजनीतिक आदर्शलाई जिन्दगीभरि कायम गर्न सक्नुभयो। उहाँले जे सिद्धान्त मान्नु भएको थियो उहाँले आफ्नो जीवनलाई पनि त्यही अनुसार सञ्चालन गर्नुभयो। उहाँको सामाजिक जीवन, पारिवारिक जीवन, राजनीतिक जीवन सम्पूर्ण उहाँले जिन्दगीमा नगर्नुपर्ने कुनै पनि काम नगरिकन बिदा हुनुभयो जस्तो लाग्छ। र हामीहरू सबैको सिङ्गो दोलखा नेपालको कम्युनिस्ट आन्दोलनको एउटा कम्युनिस्ट आन्दोलनको आस्था, निष्ठा र इमानको धरोहरको रूपमा सम्झन्छु मैले व्यक्तिगत हिसाबले हामी सबैको अभिभावकको रूपमा।
कमरेड पशुपति चौलागाई म पढेकै स्कुल बैतेश्वर माध्यमिक विद्यालयमा मभन्दा 3 ब्याच पछाडिको साथी हो। म 37 सालदेखि उहाँलाई विद्यार्थी आन्दोलनको क्रमदेखि उहाँलाई जान्दछु र अनेरास्ववियु पाँचौँ राष्ट्रिय सम्मेलन तयारी समिति गठन गर्ने क्रममा म उहाँ पढेको स्कुलमा बैतेश्वरमा पुगेको थिएँ र त्यति बेला अनेरास्ववियुको बारेमा छलफल भयो। छलफल भएर चाहिँ अनेरास्ववियुको चाहिँ पहिलो जिल्ला अधिवेशनको म उपाध्यक्ष हुनुहुन्थ्यो र म त्यसपछि चितवनमा फर्केँ, रामपुर क्याम्पस पढ्न गएँ र बिचमा ग्याप भयो र म उहाँसँग 40 सालदेखि लगातार सँगै छु। विभिन्न आन्दोलन क्रममा, शिक्षक आन्दोलन क्रममा, विद्यार्थी आन्दोलन क्रममा र 43 सालदेखि पार्टी जिल्ला कमिटीको सँगै सदस्य भएर दोलखाली कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने क्रममा उहाँको अत्यन्त ठुलो महत्त्वपूर्ण योगदान छ। हामी कम्युनिस्ट पार्टीको संस्थापक नेताहरूमध्ये उहाँ आज हाम्रो सामु हुनुहुन्न। दोलखामा कम्युनिस्ट आन्दोलन विकास गर्ने, प्रवर्धन गर्ने, विजयको त्यो शिखरसम्म पुर्याउनको लागि कमरेड पशुपति चौलागाईको अत्यन्त ठुलो योगदान छ र आज पशुपति चौलागाईलाई दोलखाली जनताले गुमाएका छन्, परिवारले गुमाएको छ, राष्ट्रले एक देशभक्त वामपन्थी नेता गुमाएको छ, कुशल अभिभावक मतदाताले एउटा कुशल नेता गुमाएका छन्। त्यति बेला कमरेड पशुपति चौलागाईको जुन शालीन, निष्ठापूर्ण र इमान्दार र सादगी जिन्दगी थियो, त्यो जिन्दगी अहिले हामी बाँचेका पुस्ताले अनुसरण गर्नुपर्छ। उहाँका अधुरा सपनाहरू देख्ने बेला पुरा गर्नुपर्छ र अहिले कम्युनिस्ट आन्दोलनमा जुन खालको एउटा अन्तर्विरोध हाम्रो पार्टीभित्र नेकपाभित्र जुन विवाद भएको थियो। त्यो विवादको पनि एउटा मध्यस्थकर्ताको भूमिका खेल्न सक्ने अत्यन्त कुशल व्यक्तित्व हुनुहुन्थ्यो। त्यसले गर्दा यो क्षति, महामारीले पुर्याएको क्षति पार्टीको लागि त घाटा छँदैछ, परिवारको लागि घाटा छँदैछ, राष्ट्रको लागि र सिङ्गो कम्युनिस्ट आन्दोलनको घाटा भएको मैले महसुस गरेको छु। त्यति बेला कमरेड पशुपति चौलागाईलाई म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। म एउटा सहयोगदार सहकर्मी भएको नाताले उहाँले छाडेका अधुरा सपनाहरू म नजिकबाट उहाँलाई व्यक्तिगत रूपमा व्यक्तिगत जीवनमा पनि जानकारी राख्ने व्यक्ति भने ती सपनाहरू पुरा गर्नको लागि एउटा पार्टी कार्यकर्ताको हैसियतले म आफू लाग्ने प्रण पनि व्यक्त गर्न चाहन्छु। अहिले सबैले शोकलाई शक्तिमा बदलेर दोलखा जिल्लाको कम्युनिस्ट आन्दोलनको क्षतिलाई न्यूनीकरण गर्नको लागि हामी सबै लागौँ, खटौँ र राष्ट्रिय रूपमा जुन कम्युनिस्ट आन्दोलन क्षति भएको छ त्यसलाई परिपूर्ति गर्नको लागि उत्साह र हिम्मत साथ अगाडि बढ्नु आजको आवश्यकता छ। यही आह्वान र अनुरोध गर्न चाहन्छु।
एमाले पोलिटब्युरो सदस्य चौलागाई दोलखा खबाट बागमती प्रदेश सभा सदस्यमा निर्वाचित हुनुभएको थियो। नेता चौलागाई 2056 सालको निर्वाचनमा दोलखा 1बाट निर्वाचित हुनुहुन्थ्यो। त्यस्तै 2070 सालको संविधान सभा निर्वाचनमा समानुपातिक कोटाबाट सांसद हुनुभएको थियो।
हामी यति बेला यहाँ कमरेड पशुपति चौलागाईंको अन्तिम विदाईका लागि उभिएका छौँ। हामीले हिजो दोलखाली जनताका हिसाबले, दोलखाको कम्युनिस्ट आन्दोलनका हिसाबले, दोलखाको जनप्रतिनिधिको हिसाबले र यो मुलुकलाई राम्रो बनाउने सपना देखेर त्यसको अगुवाई गरेर हिँडेको एउटा असाध्यै इमान्दार अनुशासित व्यक्तिलाई हामीले हिजो गुमाएका छौँ। दोलखालीहरूका लागि, सिङ्गो नेपालको कम्युनिस्ट आन्दोलनको लागि, हामी सबैका लागि यो अपूरणीय क्षति हो। त्यति हुँदाहुँदै पनि हामी दोलखालीहरूका लागि यो चाहिँ नि अतुलनीय अपूरणीय क्षति बेहोरेका छौँ। हामीले हिजो कमरेड पशुपति चौलागाई 2018 सालमा दोलखा जिल्लाको काभ्रेमा जन्मनु भएको थियो। उहाँ विद्यार्थी आन्दोलन हुँदै, पार्टी आन्दोलन हुँदै, पार्टीको जनसङ्गठन युवा सङ्घ, तत्कालीन राष्ट्रिय युवा सङ्घको केन्द्रीय अध्यक्ष हुनुहुन्थ्यो। दोलखाबाट पटक पटक निर्वाचित जनप्रतिनिधि हुनुहुन्थ्यो। पार्टीको पोलिट ब्युरो सदस्य हुनुहुन्थ्यो। आज हामीले उहाँलाई गुमाएका छौँ र कमरेड पशुपति चौलागाईंले तपाईँ हाम्रा बिचमा राजनीतिमा एउटा मानकलाई छोडेर जानुभएको छ। निष्ठा, आदर्श पुरा गर्नुभएको थियो। उहाँले जे सपना देख्नु भएको थियो राजनीतिलाई एउटा आदर्श, निष्ठा र जनताको सेवामा केन्द्रित गर्ने गरी जुन उहाँले आफ्ना विशेषताहरू हामीलाई छोडेर जानुभएको छ, त्यो कुरालाई हामीले पछ्याउने छौँ। हामी सम्पूर्ण दोलखालीहरूको तर्फबाट, यो आन्दोलनमा लागेका एउटा इमान्दार सामान्य जनताहरूको तर्फबाट पनि हामी त्यो प्रतिबद्धता आज व्यक्त गर्छौँ। उहाँ 2038 सालमा पार्टीको सङ्गठित सदस्य हुनुभएको थियो, पार्टी सदस्य हुनुभएको थियो। त्योभन्दा पहिल्यै उहाँ विद्यार्थी आन्दोलनमा संलग्न भइसक्नु भएको थियो र पार्टीलाई अप्ठ्यारो परेको बेला पटक पटक उहाँले असाध्यै महत्त्वपूर्ण समन्वयकारी जुन भूमिका निर्वाह गर्नुभयो, त्यो भूमिकाले नै हामीले दोलखामा पार्टीहरू बिचको एउटा सम्बन्ध, पार्टी जसरी निरन्तर अभेद्य किल्लाको रूपमा दोलखामा पार्टी स्थापित भयो, त्यसको एउटा महत्त्वपूर्ण हस्ती, त्यसको पिलार, त्यसको संस्थापन, कम्युनिस्ट पार्टीको संस्थापक हामीले गुमाएका छौँ। र आज हामीसँग उहाँको विषयमा गर्ने कैयौँ कुराहरू छन्, अनगिन्ती कुराहरू छन्। हामीहरूकै मैदानमा, हामीहरूकै बिचमा सधैँभरि रहेको एउटा नेताको हिसाबले हामी अनगिन्ती कुरा छन्। हामी अहिले समयक्रममा ती कुरा गर्दै जाउँला। परिस्थिति अनुसार हामीले कार्यक्रमलाई छोटो पनि बनाउँछौँ। हामीसँग नेपाल सरकार।
यसो यसो गरौँ न, अन्तिम विदाई गर न अब
नमस्ते गरेर नि त।
नमस्ते।
त्यसरी अहोरात्र खटेर केटाहरूको साथ सहयोगले मैले यसरी काम चलाउन सकिरहेको छु भन्ने है।